प्रभुहरूका प्रभु हुनुहुन्छ। आमेन।
के भन्छ त्यो?
आमेन।
आमेन।
फेरि पनि हामी भन्नेछौँ।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र, पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैलाई
फेरि पनि हामी भन्नेछौँ, आफ्नो महिमा प्रकट गर्न।
आफ्नो महिमा प्रकट गर्न, माटोबाट मानिसलाई आफ्नो
बल हुनुहुन्छ, दुर्बलहरूलाई सामर्थ्य दिने परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामी प्रत्येकको सामर्थ्य परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामी जहाँ छौँ, आज हामी जे छौँ, आज हामी जस्तो छौँ, जब हामी हाम्रो जीवनलाई निहाल्छौँ पिता, तपाईँ परमेश्वरको अनुग्रहद्वारा हामी यहाँ छौँ प्रभु। धन्यवाद। आज हामी जस्तो कमजोर मानिसहरूबाट तपाईँले आफ्नो महिमालाई प्रकट गर्ने इच्छा तपाईँ प्रभुले गर्नुभयो। जब तपाईँ परमेश्वरले प्रभु स्वर्गदूतहरूलाई त परमेश्वरले सृजना गर्नुभयो प्रभु, तपाईँले तिनीहरूलाई प्रभु पर्फेक्ट रूपमा सृजना गर्नुभयो प्रभु। तपाईँले प्रभु आफ्नो महिमा प्रभु स्वर्गदूतहरूबाट पनि प्रभु तपाईँले प्रकट गर्न सक्नुहुन्थ्यो, तर तपाईँले प्रभु हामी जस्तो धुलोलाई प्रभु तपाईँ परमेश्वरले धुलोबाट हामीलाई बनाउनु भयो प्रभु। तपाईँ जान्नुहुन्छ हामी शरीरमा छौँ, हामी धेरै कमजोर छौँ, हामी धेरै दुर्बल छौँ प्रभु, र पनि तपाईँले आज हामीलाई आफ्नो महिमाको लागि प्रभु तपाईँले हामीलाई प्रयोग गर्नु भएको छ। प्रभु, यो स्तुति प्रशंसा तपाईँको निम्ति हो, यो आराधना तपाईँको निम्ति हो, यो महिमा तपाईँको निम्ति हो। किनकि प्रभु you deserve, Father you deserve it. हे परमेश्वर, तपाईँ योग्यको हुनुहुन्छ, स्तुति प्रशंसाको योग्य, आदरको योग्य, आराधनाको योग्य, भक्तिको योग्य केवल तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। किनकि तपाईँ नै जगतको मुक्तिदाता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, चङ्गाइकर्ता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, पुनरुत्थान र जीवन सबै थोक तपाईँ हुनुहुन्छ, सबै थोक तपाईँद्वारा नै अस्तित्वमा आए प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। वचनले भन्छ प्रभु, स्वर्गमा या पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन जसद्वारा मानिसले मुक्ति पाउँछ। एउटै मात्र नाउँ दिएको छ, त्यो हो प्रभु येशू ख्रीष्ट। र तपाईँ प्रभु येशू ख्रीष्टको हामी महिमा गर्दछौँ, तपाईँ प्रभु येशू ख्रीष्टको हामी प्रशंसा गर्दछौँ, तपाईँ प्रभु येशू ख्रीष्टलाई हामी महिमित तुल्याउँदछौँ। धन्यवाद प्रभु तपाईँलाई। आउनुहोस्, हामी शान्त बसौँ अनि हामी परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट हामी धन्यवाद दिउँ। किनकि भजन सङ्ग्रह 149को 4ले भन्छ, उहाँले हाम्रो हृदय जान्नुहुन्छ। हाम्रो मुखमा कुनै शब्द आउनुभन्दा अगाडि उहाँ जान्नुहुन्छ हामी के बोल्न गइरहेका छौँ। उहाँको वचन भजन सङ्ग्रह 147को 5ले भन्छ, उहाँ सर्वज्ञानी प्रभु हुनुहुन्छ। त्यही कारण आउनुहोस्, हामी केही समय हामी मौन बसौँ, हामी पूर्ण रूपमा हामी मौन बसौँ अनि हामी हृदयबाट प्रभुलाई हामी धन्यवाद दिउँ। हृदयको अन्तस्करणबाट हामी प्रभुलाई धन्यवाद दिउँ। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, मेरो येशूलाई हो सदा सर्वदा, आमेन। हाम्रो येशूलाई आउनुहोस्, हामी सबैजना ताली बजाएर हाम्रो परमेश्वरलाई प्रशंसा गर्नेछौँ। तालीका साथ, हङ्कारका साथ उहाँको प्रशंसा गर्नेछौँ। हाम्रो तालीहरूद्वारा उहाँलाई हामी महिमा गर्नेछौँ। ओ प्रभु, धन्यवाद तपाईँलाई। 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 धन्यवाद पवित्र आत्मा, तपाईँ परमेश्वरको जीवित उपस्थितिको निम्ति। धन्यवाद पवित्र आत्मा, स्तुति प्रशंसा आराधना गर्दै गर्दा तपाईँ पवित्र परमेश्वरको अभिषेकले हामीलाई डोर्याउनु भयो। धन्यवाद पवित्र आत्मा, रोमी 8:26ले भने चाहिँ प्रभु हाम्रो मध्यस्थकर्ता बनिकन हाम्रो आराधनालाई तपाईँले मध्यस्थ गरिकन प्रभु हाम्रो आराधनाले स्वर्गलाई गुन्जाएको छ, ख्रीष्ट येशूलाई महिमित तुल्याएको छ। हाम्रो आराधना शैतान दुष्टको कानमा पसेको छ र प्रभु त्यो दुष्ट शर्ममा परेको छ, तर तपाईँ परमेश्वर भने महिमित हुनुभएको छ। धन्यवाद दिन्छौँ प्रभु। Thank you, Lord, for everything and all. Thank you, Lord Father, for your grace. Thank you, Lord Father, for your mercy. Thank you, Lord Father, for everything, whatever you have done in our life, God. सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। Thank you for everything. Thank you, Father, for your anointing. Thank you, Father, for your divine help, divine guidance, Lord God. धन्यवाद तपाईँलाई सबै कुराको लागि। बाँकी समय तपाईँको हातमा राख्छौँ प्रभु। आराधनाको भागलाई तपाईँ महिमित हुनुहोस्, ताकि सबै कुरामा तपाईँ सर्वेश्वर परमेश्वर हामी महिमित तुल्याउन सकौँ। पवित्र आत्मा, तपाईँकै डिभाइन गाइडेन्समा हामीलाई गाइड गर्नुहोस्, ताकि सबै कुरामा तपाईँ परमेश्वर हामी महिमित तुल्याउन सकौँ। येशू प्रभुको नाउँमा आमेन। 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 आमेन।
महिमा भएको होस्। हाम्रो मण्डलीमा अब गिटार छ, इलेक्ट्रिक गिटार, आफ्नै गिटार छ होइन। अब यो चाहिँ कसरी भन्दाखेरि चाहिँ त्यो डिसेम्बरको बेलामा त्यति बेला हुँदाखेरि यस्तो विचार आएको थियो कि बजाउँदै गरेको थिएँ। त्यो गिटार जुन चाहिँ पहिलाको थियो त्यो हाम्रो आफ्नै थिएन नि त होइन, हाम्रो आफ्नै थिएन। अनि मैले विचार गर्दै गर्दाखेरि होइन, बजाउनु त रमाइलो हुन्छ है, इलेक्ट्रिक यो बजाउनु जस्तो रमाइलो कुरा केही छैन होइन। तर फेरि होइन, जुन चाहिँ कुरा आफ्नो होइन त्यो भइसकेपछि अलिक खिन्न लाग्छ कि होइन, जे कुरा आफ्नो होइन त्यो कुरा होइन बजाउँदाखेरि अलिक नरमाइलो पनि लाग्छ। त्योपछि विचार गरेँ होइन, सकेसम्म अब हामी आफैले गरेर आफ्नै गिटार किन्नुपर्छ भने अब फेरि म एक्लै त चाहेर पनि सक्दिनँ। त्यसैले अनि गरेर मैले केटाहरूलाई भनेको थिएँ त्यति बेलामा, तर हाम्रो कुराहरू यत्तिकै भएर गयो क्या, कुराहरू कुरामा गयो। अनि पछि फेरि अब नयाँ वर्ष सुरु भइसकेपछि, इङ्ग्लिस महिनाको नयाँ वर्ष सुरु भएपछि हाम्रो दाइले पनि भन्नुभयो के, ल केटाहरू होइन, किनकि अब जुन चाहिँ गिटार त्यो पहिलाको थियो त्यो गिटार चाहिँ हाम्रो त होइन होइन, त्यसैले बरु त्यो गिटार बरु फिर्ता दिउँ, हामी आफै होइन मण्डलीको लागि हामी आफै गरी पैसा जम्मा गरेर किनौँ भनेर भन्यो।
सोमबार र मङ्गलबार चाहिँ हाम्रो मन्डे र ट्युसडे चाहिँ गिटार क्लास हुनेछ। अनि प्रार्थना गर्नु सबैजनाले, मलाई किबोर्डको एकदमै आवश्यकता छ, किन्ने भन्ने सोचमा योजना बनाइराखेको छु मैले है। एउटा किबोर्ड क्लास पनि हामी गर्नेछौँ, किनभने हाम्रो किबोर्ड क्लास र गिटार क्लासको एजेन्ट है उहाँ हुनुहुन्छ होइन। उहाँद्वारा नै आज धेरै व्यक्तिहरू आशिषित भएका छन्, पुलपिटमा बसेर सिक्न पनि सकेका छन् है। अनि त्यही भएर चाहिँ म सबैजनालाई प्रार्थना गरिदिनु भन्न चाहन्छु। सोमबार र मङ्गलबार चाहिँ हाम्रो गिटार क्लास हुनेछ, 5 बजेदेखि 6 बजेसम्म हुनेछ। यदि तपाईँहरू हाम्रो यहाँ जवान बहिनीहरू देखिरहेको छु मैले होइन, भोलिको दिनहरूमा परमेश्वरको लागि होइन, आज केशवले लिड गिटार बजाएको छ भने भोलि बहिनीहरूले ट्याङ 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 गर्नेछन्, कोही किबोर्ड बजाउनेछन्, कोही ड्रम बजाउनेछन्। आमेन। हो, त्यस्तो चाहिँ हुनुपर्दछ है। छोरा मान्छेले मात्र गर्नुपर्छ भन्ने छैन नि त, हामी छोरी मान्छेले नै गर्नुपर्दछ, त्यो हो। अनि जो जति सिक्न आउन चाहनुहुन्छ मण्डलीमा, हाम्रो भाइहरू पनि बहिनीहरू पनि आउनुहोला, अरू मान्छेलाई पनि भन्नुहोला। यो चाहिँ पैसा लिँदैनौँ, 1 रुपियाँ पैसा तिर्नु पर्दैन। जुन वरदान आज हाम्रो गुरुबाले पाउनु भएको छ त्यो वरदानद्वारा तपाईँहरूलाई आशिष दिन चाहनुहुन्छ। आमेन है। त्यसको लागि चाहिँ तपाईँहरूले अरूलाई पनि खबर गर्नु। हाम्रो मण्डलीमा त सोमबार र मङ्गलबार त गिटार क्लास हुन्छ। अहिले गिटार क्लास छ, तर हाम्रो बिस्तारै किबोर्ड क्लास पनि हुन्छ। आउनु, केही कुरा सिकेर जानु भनेर बोलाउनु। अनि अर्को मङ्गलबार, सोमबार र मङ्गलबार भइहाल्यो। अब बुधबार र बिहिबार चाहिँ के गर्ने होला, गर्न त आँटे भनेर सोच्नु होला। त्यो चाहिँ ट्युसन क्लास हुनेछ। यहाँनिर लिली दिदी हुनुहुन्छ। दिदी पैसाको लागि बाहिर काममा टिचर बन्न जानुभएको छ, तर मण्डलीमा त्यही वरदान प्रयोग गरोस्, तपाईँहरूलाई आशिष दिन चाहनुहुन्छ। आमेन। बाहिर अरू बाहिर चाहिँ म पैसा लिन्छु, त्यत्तिकै सित्तैमा पढाउन जाँदिनँ, पैसा लिन्छु। हरेक वर्ष तलब बढाउन लाउँछु, बढ्छ होइन, दसैँमा बोनस आउँछ, तर त्यो मान्छेको लागि मैले अरूको त्यो त लिनु पऱ्यो नि त, मेरो नि त गुजारा गर्नु पऱ्यो। तर त्यो बाहेक यदि परमेश्वरले मलाई गुजारा गर्नुभएको छ भने त्यसपछि त मैले अरूलाई आशिष दिनु पऱ्यो नि त। त्यही भएर बच्चाहरू जहाँ भेट्नुहुन्छ, ट्युसन क्लास पढ्न मन भएकोलाई अथवा इङ्ग्लिस क्लास सिक्ने मन हुनेलाई, इङ्ग्लिस सिक्न मन छ कसैलाई अथवा पढ्न मन छ भने चाहिँ आउनु होला। अब म्याथहरू साइन्सहरू पनि अब ठुलोहरूलाई गाह्रो हुन्छ भने हाम्रो दिपक भाइ उताबाट आएपछि उहाँले पनि हामीलाई हेल्प गर्नुहुनेछ। अनि हाम्रो म्याथ क्लासको लागि अहिले हाम्रो आमो सर हुन्छ, हाम्रो रूपेश हुन्छ होइन, उनीहरूले पनि हेर्नेछ, मलाई हेल्प गर्नेछन्। त्यही भएर आउनु होला जो जति आउन चाहनुहुन्छ, अरूलाई पनि बोलाउनु। अनि अब बाँकी भयो कुन दिन?
शुक्रबार।
फ्राइडे त हाम्रो सङ्गति हुनेछ, शुक्रबार सङ्गति हुनेछ। त्यसको लागि चाहिँ झन् हामी सबैजना आउनेछौँ, अरूलाई पनि ल्याउनेछौँ। अनि शनिबारमा आइपुग्यो आजको दिन, के गर्ने?
आमेन।
झन् सबैजना मिलेर परमेश्वरलाई महिमा गर्नेछ। आमेन। अनि यो सबै सूचनाको लागि हुन्छ सबैजना।
आमेन। हामी सबैले सूचना बुझ्यौँ? मेरो बहिनीहरू बुझ्नुभयो? आमेन है। ल, प्रभुलाई महिमा भएको छ। आमेन। हुन्छ, आउनुहोस्, अब हामी के को भागमा जान्छौँ त? भेटी र दशांशको भागमा हामी जानेछौँ है। अब म तपाईँहरूलाई छोटो कुरो के भन्छु भने यो भेटी दशांश जुन छ नि हाम्रो, यो भेटी दशांश होइन, यो भनेको के हो थाहा छ? बिउ हो। आमेन। यसलाई फल नसम्झिनु। जसले यसलाई फल सम्झेर खान्छ त्यो फल हराउँछ, तर जसले यसलाई बिउ सम्झेर रोप्छ नि, यो बिउले चाहिँ भविष्यको दिनमा के ल्याउनेछ? फलहरू ल्याउनेछ।
आमेन।
आमेन। अनि कतिजनाले चाहिँ आफ्नो बिउ खान्छन्, बुझ्नु भएको छ? दशांश दिनुपर्ने ठाउँमा दशांश दिँदैन, मण्डलीमा दशांश हाल्दैन होइन। ए यति यति भयो भने पनि मलाई काम लाग्छ, यति भयो भने मेरो दुई छाक तरकारी हुन्छ, यति भयो भने मेरो 5 दिन घरमा चल्छ। त्यस्तो सोचले गरेर प्रत्येक दिन नबुझेको कारणले गर्दाखेरि प्रत्येक दिन उसले के गरिरहेको हुन्छ त? कतिजना विश्वासीहरूले चाहिँ थाहा नपाएर आफ्नो बिउलाई खाइरहेको हुन्छ। जब बिउलाई खाइन्छ भने रोप्ने के? केही न केही रोप्नलाई त बिउ नै हुँदैन जब बिउ खाइन्छ। त्यही कारण जब तपाईँहरू दशांश भेटी तपाईँहरू मण्डलीमा ल्याउनुहुन्छ, के कुरा सोच्नुहोस् भने यो चाहिँ मेरो फल होइन है खानको निमित्त, यो चाहिँ मेरो बिउ हो।
आमेन।
अनि म बिउ चाहिँ के गर्छु त? म मेरो परमेश्वरमा रोप्दछु। अनि वचनले भन्छ येशू ख्रीष्ट चाहिँ असल जमिन हुनुहुन्छ। आमेन। उहाँमा रोपेको हरेक कुराले हजार गुणा फलहरू फलाउँछ। त्यही कारण म चाहन्छु तपाईँहरूलाई के सम्झाउन चाहन्छु भने आफ्नो बिउ चाहिँ कहिले पनि नखानुहोस्, तर आफ्नो बिउ चाहिँ हामी ख्रीष्टमा रोपौँ। आमेन। जब हामी हाम्रो बिउलाई रोप्नेछौँ, हाम्रो प्रभु त्यो अनुग्रह हुन्छ। तपाईँले र मैले बिउ रोप्ने काम मात्र, हामीले त्यसको हेरचाह गर्नु पर्दैन, केही केयर गर्नु पर्दैन र। एउटा किसानले के गर्छ? बिउ रोप्छ, त्यसको हेरचाह गर्छ, पानी हाल्छ, गोड्छ, मल हाल्छ, दुनियाँभरि गर्छ अनि बल्ल त्यो बिउ फल्दछ। तर हाम्रो ख्रीष्ट येशू त्यो परमेश्वर जो एउटा असल जमिन हुनुहुन्छ, जब हामी रोप्छौँ हाम्रो काम सिद्धियो। बुझ्नुभयो? हाम्रो काम सिद्धियो। अब गोड्ने काम पनि ख्रीष्टले गर्नुहुन्छ, मलजल गर्ने काम पनि ख्रीष्टले गर्नुहुन्छ, बढाउने काम पनि ख्रीष्टले गर्नुहुन्छ, हेरचाह पनि कसले गर्नुहुन्छ? ख्रीष्टले नै गर्नुहुन्छ। बस तपाईँ र म चाहिँ उहाँमा रोपौँ। आमेन। अनि प्रभुको अनुग्रहले उहाँको समयमा हामी यो बिउको फल पनि हामी के गर्छौँ? कटनी गर्नेछौँ।
आमेन।
आमेन। त्यही कारण जुन दशांश भेटी तपाईँहरूले ल्याउनु भएको छ, हामी यसरी प्रार्थना गरौँ है, प्रभु यो मेरो फल होइन, यो मेरो बिउ हो, अनि म जान्दछु तपाईँ चाहिँ असल, मैले जति बिउ मैले तपाईँ प्रभुको राज्यमा तपाईँमा ल्याएको छु, म त्यो तपाईँ परमेश्वरमा रोप्दछु, यसलाई फल्दो फुल्दो गराउनुहोस् ताकि भोलिको दिनमा म यो फलबाट म तपाईँको नाउँको महिमा गर्छु। आमेन। जब हामी यसरी हृदयबाट प्रार्थना गरेर हामी प्रभुमा के रोप्छौँ भने नि लेखेर राख्नुहोस्, भोलिको दिनमा यो बिउले फल ल्याउनेछ। आमेन। त्यही कारण आउनुहोस्, हामी के गर्नेछौँ त? आफ्नो बिउलाई हामी हातमा लिउँ अनि म एउटा भजन गाउनेछु। अनि हामी के हुन्छ, मैले जुन प्रार्थना तपाईँहरूलाई सिकाएँ त्यही प्रार्थना तपाईँहरूले गर्नुहोस्। आमेन। अनि।